आदरणीय सम्पूर्ण ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल अंग्रेजी वर्ष 2025 को कुम्भ राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। यस वर्ष तपाईहरूको लागि के कस्तो रहेको छ, यहाँहरूको आर्थिक क्षेत्र, यहाँहरूको सामाजिक क्षेत्र, यहाँहरूको बौद्धिक क्षेत्र के कस्तो रहेका छन्, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वास्तवमा हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ, ज्योतिषी ज्ञानहरू लिन चाहनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, यो वाट्सएपमा सिधा यहाँहरूले म्यासेज गर्न सक्नुहुन्छ। 9847844095, 98095560 557 यहाँहरूको लागि खुला रहेको छ। यो नम्बरमा सिधै वाट्सएपमा म्यासेज गर्नुहोला अथवा यही मोबाइल नम्बरमा यहाँहरूले फोन गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा सबभन्दा पहिले यस वर्ष कुम्भ राशि हुने व्यक्तिहरूको लागि कुन कुन राशिसँगको सम्बन्ध राम्रो छ र कुन कुन कुराहरूमा शुभ अशुभ रहेका छन् त्यो कुरामा हामी चर्चा गर्छौँ। सबभन्दा पहिलो कुरा के छ भन्दाखेरि तपाईहरूको लागि चाहिँ मेष राशिसँगको सम्बन्ध कुम्भ राशिको यस वर्ष ठिकै रहनेछ। वृष राशिसँग, त्यसैगरी तुला, धनु र मकर राशिसँगको सम्बन्ध यस वर्ष कुम्भ राशिको लागि राम्रो र उपयुक्त रहन सक्ने देखिन्छ। त्यसैगरी कर्कट राशि र कन्या राशिसँगको सम्बन्ध यस वर्ष कुम्भ राशिको त्यति राम्रो खालको अवस्था देखिएको छैन। रङको हिसाबले निलो र कालो ध्वासे रङहरू शुभ मानिएका छन् र पहेँलो रङ यस वर्ष कुम्भ राशिको लागि अशुभ मानिएको छ। त्यसैगरी यहाँहरूको लागि चाहिँ राम्रो बारको रूपमा शुक्रबार र शनिबार शुभ बारको रूपमा लिन सकिन्छ र बिहिबार मध्यम खालको बारको रूपमा लिन सकिन्छ। त्यसैगरी तपाईहरूको लागि चाहिँ राम्रो अङ्कको रूपमा शुभ अङ्क भनेको 8, अशुभ अङ्क भनेको 1 रहेको छ। र तपाईहरूको लागि फाल्गुन महिना राम्रो महिनाका हिसाबले भाद्र महिना र असोज महिना नराम्रो रहेको छ। दिशाको हिसाबले पश्चिम दिशा कुम्भ राशिको लागि राम्रो छ। शुभ रत्न भनेको नीलम रत्न प्रयोग गर्न सक्नुहुन्छ। राम्रो देवताको रूपमा तपाईले दुर्गा माताको पूजा गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरूको लागि चाहिँ यस वर्ष जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, विद्युतीय कुनै पनि उपकरणको व्यापार बिजनेसहरू गर्नुहुन्छ, त्यसैगरी मेसिन उपकरण धातुसँग सम्बन्धित तपाईले कुनै पनि व्यापार व्यवसायहरू गर्नुहुन्छ, त्यो क्षेत्रमा राम्रो रहेका छन्। र तपाईको काठसँग सम्बन्धित कुनै पनि बिजनेस व्यवसायहरू गर्नुहुन्छ, कलाकारिता, सिनी, नोकरी क्षेत्रमा हुनुहुन्छ र विदेशको क्षेत्रमा हुनुहुन्छ, कुम्भ राशिको लागि यस वर्ष केही राम्रो र शुभ देखिएका छन्। अब यहाँनिर यो कुम्भ राशिको लग्न कुण्डली रहेको छ। यो लग्नको मालिक शनि 2082 सालमा दोस्रो भावमा प्रवेश गर्छन् र 2081 सालभित्र चाहिँ आफ्नै राशि कुम्भ राशिमा शनि ग्रह रहेका हुन्छन्। विशेष गरी यो शनि भनेको न्यायको कारक ग्रह हो, कर्मको कारक ग्रह हो, विदेशको कारक हुन्छ, धातुसँग सम्बन्धित ग्रहको रूपमा लिन सकिन्छ। शनि दोस्रो भावमा प्रवेश गर्दाखेरि 2085 सालमा आफ्नो मित्रको घरमा कुम्भ राशिको घरमा बस्छन् र यस वर्ष कुम्भ राशि हुने व्यक्ति 2082 साल लगानीको वर्षको रूपमा लिन सकिन्छ। तपाईले विभिन्न ठाउँहरूमा लगानी बढाउनु पर्ने, विभिन्न ठाउँहरूमा लगानी हाल्नुपर्ने अवस्था यहाँ कुम्भ राशिको लागि देखिएका छन्। अब त्यसपछि दोस्रो कुरा के छ भन्दाखेरि अब यो दोस्रो भाव भनेको नाता, कुटुम्ब, विद्या, बानी र बोलीको भाव हो। बोलीका भरमा केही कामहरू बन्दा बिजनेस व्यवसायमा राम्रो होलान्, तर बोलीको कारणले गर्दा तपाईको आर्थिक हानि नोक्सानी पनि शनि ग्रह दोस्रो भावमा रहँदा हुन सक्छ। भावको हिसाबले शनि ग्रह दोस्रो भावमा नराम्रो हो, मित्रगत हिसाबले चाहिँ दोस्रो भावमा शनि शुभ कारक मानिन्छ। अब यहाँ हामीले के बुझ्नु पर्यो भने यो शनि ग्रह यहाँ रहँदाखेरि तेस्रो दृष्टि यहाँ चतुर्थ भावमा दिइरहेका हुन्छन्। यो दोस्रो भावबाट शनि चतुर्थ भावमा रहँदा यस वर्ष कुम्भ राशिको व्यक्तित्वको घर, जग्गा जमिन जोड्नको लागि लगानी 82 सालमा रहन सक्ने हुन्छ। सवारी साधन, गाडी कुनै पनि जोड्ने चाहना इच्छा राख्नुभएका कुम्भ राशिको व्यक्तित्वको लागि गाडी सवारी साधनमा जोड्न सक्नुहुन्छ, यहाँ लगानी लगाउन सक्ने अवस्था देखिएका छन्। चतुर्थ भाव भनेको विशेष गरेर ससुराली पक्षको सम्बन्ध सकारात्मक बनाउने भयो। भूमि, वाहन, त्यसैगरी मातासँगको सम्बन्ध सकारात्मक बनाउने भयो। घर परिवार आफन्त सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुने भए। चतुर्थ भावबाट विदेशको यात्रा, घरभन्दा बाहिर टाढाको यात्रा पनि हेर्न सक्ने भए। ती क्षेत्रमा पनि शुभ र राम्रो फल यहाँनिर दिन सक्ने अवस्था देखिन्छन् कुम्भ राशि हुने व्यक्ति 2082 सालमा। अर्को कुरा, कुम्भ राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि शनि ग्रह दोस्रो भावबाट विशेष गरेर अष्टम भावमा यसको पूर्ण दृष्टि रहिरहेको हुन्छ। अष्टम भाव भनेको खोज अनुसन्धानको भाव हो, आन्तरिक र दिव्य शक्ति प्राप्तको भाव हो र विशेष गरेर चोटपटक दुर्घटनाको भाव पनि लिन सकिन्छ यो अष्टम भाव। सवारी साधन चढ्दा चलाउँदा ख्याल त गर्नुपर्ने अवस्था रहन्छ। अष्टम भावमा दृष्टि रहँदाखेरि कहिलेकाहीँ चोटपटक दुर्घटनाको योगहरू बनाउँछ। मेसिन उपकरण कुनै पनि चिजहरू चलाउँदा विशेष सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्ने कुम्भ राशि 2082 साल देखिएका छन्। अब यो शनि ग्रहको विशेष गरेर एकादशम भावमा दृष्टि रहँदाखेरि तपाईले परिश्रम अनुसारको फल प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि ठाउँबाट हिजो मेहनत गर्नुभएको थियो, रकमहरू ल्याउनु पर्ने, रकमहरू प्राप्त गर्नुपर्ने छ भने 2082 सालमा प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको ठाउँबाट उपहारहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। त्यसैगरी तपाईको सवारी साधनको लाभ प्राप्त गर्न सक्नुहुन्छ। गाडी वाहन आदि क्षेत्रबाट तपाईले सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। ज्योतिषी हिसाबले त्यसरी अगाडि बढ्न सकिन्छ। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था यहाँ जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईहरूको लागि देखिएका छन्। अब मैले यहाँ बताउनु पर्ने के छ भने यो कुम्भ राशि हुने व्यक्तिहरूको लागि चाहिँ शुभ र राम्रो रहोस्, आजै सकारात्मक ऊर्जाहरू प्राप्त गर्नुहोस् भन्नको लागि यो शनि ग्रहलाई के गर्न सकिन्छ एकैछिनमा म उपाय बताउनेछु। अन्तिमतिर हामीलाई सुन्ने प्रयास गर्नुहोला र हेर्ने प्रयास गर्नुहोला। अब हामी बृहस्पति ग्रहले 2082 सालमा कुम्भ राशिलाई कस्तो फलहरू दिँदैछ हामी त्यो बताउँछौँ। यो बृहस्पति ग्रह राशि परिवर्तन गरेर 2082 सालमा पञ्चमी स्थानमा प्रवेश गर्नुहुन्छ र पञ्चमी स्थानको बृहस्पति ग्रहले बौद्धिक क्षमता र पढाइ लेखाइमा राम्रो दखल राख्न सक्नुहुन्छ। यस वर्ष विद्यार्थी भाइ बहिनीहरूको लागि पढाइ बाहेक अन्य क्षेत्रमा रहनुभएका व्यक्तित्व, आफ्नो उमेर समूहमा रहनुभएका जुनसुकै व्यक्तिलाई पनि यस वर्ष तपाईमा एक किसिमको ज्ञान बढ्ने, तपाईमा एक किसिमको बौद्धिकता बढ्ने, तपाईमा एक किसिमको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको पक्ष रहेका छन्। यसबाट तपाईले यस वर्ष विवाहित हुनुहुन्छ, सन्तान उत्पादन गर्न चाहनुहुन्छ, सन्तान जन्माउन चाहनुहुन्छ भने यस वर्ष कुम्भ राशि हुने व्यक्तिहरूको लागि सन्तान उत्पादन, सन्तान जन्माउने वर्षको रूपमा लिन सकिन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। पञ्चम भावबाट तपाईले विशेष गरेर आफ्नो कला, साहित्य र अभिव्यक्तिलाई पनि हेर्न सक्नुहुन्छ। यस वर्ष कुम्भ राशिको आफ्नो बौद्धिक क्षमता, आफ्नो बौद्धिक कला, आफ्नो साहित्य, आफ्नो भावना यी क्षेत्रमा पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले भाग्य, बुद्धि तपाईहरूको लागि चाहिँ तपाईको केही जोस, जाँगर, अध्ययन हरेक कुराहरूलाई बुझेर अगाडि बढ्नुभयो भने पक्कै पनि कुम्भ राशि सफलता लिन सक्नुहुन्छ। यस वर्ष तपाई विवाहित हुनुहुन्छ, सन्तान जन्माउन चाहनुहुन्छ, सन्तान जन्मिनेछ। अविवाहित हुनुहुन्छ, प्रेममा सफलता लिन सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। उच्च शिक्षा, उच्च ज्ञान, उच्च पढाइ, नयाँ समाचार, नयाँ कुराहरू, थप ऊर्जाहरू प्राप्त गर्न सक्ने, वैवाहिक जीवन प्रेमका सुखहरू प्राप्त गर्न सक्ने कुम्भ राशि यस वर्ष 2082 साल तपाईहरूको लागि देखिन्छ। त्यसैगरी कुम्भ राशि हुने व्यक्तिहरूको लागि भाग्य स्थानमा बृहस्पति ग्रहको दृष्टि रहनेछन् यो पञ्चम भावबाट। यसरी हेर्दाखेरि विशेष गरेर के गर्न सकिन्छ भने उच्च शिक्षा, बौद्धिक क्षमतामा यसले राम्रो दिन्छ। यो भाग्य स्थानबाट पद हेरिन्छ, कुनै पनि पदहरू प्राप्त गर्न सक्नुहुन्छ। भाग्य स्थानबाट तपाईँको प्रतिष्ठा हेरिन्छ, प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ। भाग्य स्थानबाट तपाईँको बौद्धिक क्षमता हेरिन्छ, बुद्धि हेरिन्छ। त्यसैगरी योबाट तपाईँले चाहिँ नेतृत्व प्राप्त गर्न सक्नुहुन्छ। कुम्भ राशि विशेष गरेर 82 सालमा कुनै पनि आन्दोलनको नेतृत्व गर्न चाहनुहुन्छ, त्यो पनि तपाईँको यो क्षेत्रबाट देखिन्छ। र त्यसैगरी तपाईहरूको लागि चाहिँ ज्योतिष, तन्त्र मन्त्र कुनै पनि साधनामा हुनुहुन्छ, ज्योतिष सिक्न सक्नुहुन्छ र ज्योतिष गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरूको लागि भाग्य र दर्शनको क्षेत्रमा राम्रो रहनेछन्। समाज सेवाको क्षेत्रमा कुम्भ राशि राम्रो हुनेछन्। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ, सामाजिक सङ्घ संस्थामा काम गर्नेहरूको लागि राम्रो र शुभ रहेका छन्। यस वर्ष कुम्भ राशि हुने व्यक्तिहरूको लागि बृहस्पति ग्रह भाग्य स्थानमा रहँदाखेरि गुरुजन, मानिजन आदि व्यक्तिहरूको सल्लाह लिएर अगाडि बढ्नुहोला। पितासँगको सम्बन्ध लामो समयदेखि बिग्रिएको सम्बन्ध तपाईँको सुधार रहनेछ, सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। र त्यसैगरी तपाईहरूको लागि यस भाग्यस्थानको बृहस्पति ग्रहको कारणले तीर्थ, व्रत, कुनै पनि धार्मिक क्षेत्रका क्रियाकलापमा सरिक रहनुपर्ने, धर्म, कर्म र सामाजिक क्षेत्रमा तपाईँको रुचि बढ्नुपर्ने अवस्था 2082 सालमा देखिएका छन्। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, 2082 सालमा तपाईहरूको लागि बृहस्पति ग्रह यहाँ रहँदाखेरि एकादशम भावमा दृष्टि रहनेछन्। 3 3 दुना 6 7 7मा पूर्ण दृष्टि विशेष गरेर रहेको हुनाले विशेष गरेर आम्दानी पनि बढ्नेछ र परिश्रमको फलहरू पनि प्राप्त गर्न सक्नुहुन्छ, ल्याउनु पर्ने रकमहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। र हिजोको दिनमा लामो समय मेहनत गर्नुभएको थियो, लामो समय मेहनत गरिरहेको ठाउँबाट प्रतिफल प्राप्त गर्न सक्ने यहाँ कुम्भ राशिको लागि देखिन्छ। तपाईले आफ्नो पेसा, व्यवसाय, नोकरी क्षेत्रबाट राम्रो, भूमि, वाहन, योबाट सवारी साधनको लाभहरू, कृषि, जग्गा जमिनको क्षेत्रबाट राम्रो, दाजुभाइ अग्रज व्यक्तिको साथ र समर्थनहरू जुट्ने र आफूलाई फाइदा हुने ठाउँहरूमा अवसरहरू प्राप्त हुने र लगानी हाल्नुपर्ने, लगानी लगाउनु पर्ने कुम्भ राशि 2082 साल अङ्ग्रेजी वर्ष 2025 को राशिफल तपाईको माझमा रहेका छन्। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, त्यसैगरी तपाईहरूको लागि चाहिँ के छ भन्दाखेरि बृहस्पति ग्रहको गोचरी हिसाबले हेर्ने हो भने यो लग्न भावमा बृहस्पति ग्रहको दृष्टि रहँदाखेरि मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त रहनेछन्। तपाईले कुनै पनि ठाउँको जिम्मेवारी वहन गर्न सक्नुहुन्छ। तपाईको व्यक्तित्व, शारीरिक सौन्दर्यमा तपाईको वृद्धि रहनेछ, आयु र प्रतिष्ठामा तपाईको राम्रो रहनेछ र तपाईको सम्मानको योगहरू 2082 सालमा कुम्भ राशिको लागि रहेको अवस्था देखिन्छन्। अब हामी तपाईको माझमा जोडिरहेका छौँ राहु ग्रहले कस्तो प्रभावहरू पार्छन्। राहु ग्रह विशेष गरेर लग्न भावमा रहनेछन् र 2082 सालमा राहु पछाडि हट्नेछन्। जब यो लग्न भावमा राहु र सप्तम भावमा केतु रहेका छन्, लग्न भावको तपाईँको जुन राहु ग्रहको कारणले गर्दा तपाईलाई कुनै बेला केही अपमानित हुनुपर्ने र अनावश्यक आरोपहरू खेप्नुपर्ने, मानसिक रूपमा तनाव बेहोर्नुपर्ने यो राहु ग्रहले बनाउँछ। विशेष गरेर राहु ग्रहबाट जोगिनको लागि, बच्नको लागि विशेष तपाईले ख्याल गर्नु पर्यो। राहु ग्रहले एउटा मात्र काममा तपाईलाई अडिग हुन नदिने, धेरै कामहरूमा हात हाल्नुपर्ने, धेरै कामहरूमा कर्म गर्नुपर्ने, धेरै कार्यहरूमा अगाडि बढ्नुपर्ने यस्तो खालको योगहरू बनाइरहेका अवस्था देखिन्छन्। त्यसैले यी कुराहरूमा विशेष सावधानी र सतर्क रहेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र ज्योतिषीय दृष्टिकोण कुम्भ राशि हुने व्यक्तिहरूको लागि देखिएका छन्। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, यस वर्ष 2082 साल अङ्ग्रेजी वर्ष 2025 मा यी ग्रहहरूले वर्षको हिसाबले यस्तो खालको फलहरू दिइरहेका छन्। त्यसैले मैले के भन्ने हो भने कुम्भ राशिको व्यक्तित्वहरूको लागि यस वर्ष आफ्नो बौद्धिक क्षमता, शिक्षाका क्षेत्रमा राम्रो सफलता लिन सक्ने, सन्तानको क्षेत्रमा राम्रो सफलता लिन सक्ने सुखद खालको अवस्था देखिएका छन्। वित्तीय, वाणिज्य, कुनै पनि स्वास्थ्यका क्षेत्रहरूमा, ठेक्कापट्टाको क्षेत्रमा, त्यसै गरी होटेलहरू आदि क्षेत्रहरूमा बिजनेस व्यवसाय, कृषिहरूमा व्यवसाय गर्नेहरूको लागि कुम्भ राशि राम्रै खालको योगहरू बनिरहेका अवस्था देखिएका छन्। अब अझै राम्रो र शुभ बनाउनको लागि के के गर्न सकिन्छ र ज्योतिषी उपायहरू के के छन्, कुन कुन तरिकाले अगाडि बढ्दा राम्रो र शुभ हुन्छ भन्ने विशेष जानकारीहरू प्राप्त गर्नको लागि चाहिँ तपाईले के गर्नुहोला भन्दा शनि भन्ने ग्रहलाई राम्रो बनाउनको लागि शनिबारको दिन पिपलमा जल चढाउन सक्नुहुन्छ। शनिबारको दिन पारेर तपाईले कुनै पनि दुखी, गरिबी, असहाय आदि व्यक्तिहरूलाई तपाईले चाहिँ कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिम्नी, ताम्रपत्र जस्ता चिजहरू, कालो छाता, कालो जुत्ता जस्ता चिजहरू शनिको लागि दान गरिदिन सक्नुहुन्छ। कुनै पनि वृद्ध, दुखी, गरिबी, असहाय आदि व्यक्तिहरूको लागि सेवा गर्न सक्नुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई सेवा गर्नुभयो भने राम्रो रहनेछ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैगरी अर्को कुरा हामी के बताउँछौँ भने जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि विशेष राम्रो शुभ या अशुभ के कस्तो रहन्छ भन्ने कुरामा जानकारी दिनको लागि चाहिँ अब यो राहु र केतु ग्रहलाई राम्रो बनाउनको लागि 2082 सालमा कहीँ कतै नजिकमा भैरवको मन्दिर छ भने भैरवको मन्दिर दर्शनहरू गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले कुकुरको सेवाहरू, कुकुरलाई खानेकुराहरू दिन सक्नुहुन्छ, राम्रो हुन्छ। विशेष गरेर राहु र केतु ग्रहले इलेक्ट्रिकल टेक्निकलसँग सम्बन्धित प्रतिनिधित्व गर्छ। तपाईँको घरमा कुनै पनि इलेक्ट्रिकल इलेक्ट्रोनिक सामानहरू बिग्रिएका छन्, ती सामग्रीहरूको मर्मत सम्भार गर्नुहोला, ती सामग्रीहरू बनाउनुहोला। त्यसो भयो भने तपाईँलाई राम्रो र शुभ रहनेछन्। त्यसैगरी राहु ग्रह आफू बसेको कोठा, घरको टोयलेट, शौचालयहरू तपाईँले सफा सुग्घर गर्नुभयो भने यो राहु र केतु ग्रह शुभ रहनेछन्। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब बृहस्पति ग्रह राम्रो बनाउनुको लागि गुरुको सम्मान गर्नुहोस्। धर्म, कर्म र सामाजिक क्षेत्रमा तपाईँले रुचि राख्नुहोस्। सामाजिक क्षेत्रहरूमा तपाईँले चाहिँ चासो देखाउनुहोस्। त्यसरी अगाडि बढ्दा राम्रो र शुभ हुन्छ भन्ने ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेका छन्। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरूको लागि बृहस्पति ग्रहलाई अझै राम्रो बनाउनुको लागि बिहिबारको दिनमा केराको बोटमा दीप प्रज्वलनहरू गर्ने, बिहिबारको दिनमा कुनै पनि दुखी, गरिबी, असहाय व्यक्तिहरूलाई केरा दानहरू गरिदिने, त्यसो गर्नुभयो भने राम्रो हुनेछ। बृहस्पति ग्रह घरको आफ्नो कुललाई सम्झिनु पर्ने हुन्छ। धर्म, कर्म र सामाजिक रीतिरिवाज, आफ्नो गुरु, मान्यजन, पिताहरूको सम्मानहरू गर्नुभयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, राम्रो र शुभ रहनेछ र सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेका छन्। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, 2082 सालको अर्को भिडियो, अर्को राशिफल हामी तपाईको माझमा लिएर उपस्थित रहनेछौँ। यो 2082 अङ्ग्रेजी वर्ष 2025 को संक्षिप्त राशिफल तपाईको माझमा लिएर उपस्थित रहेका हुन्छौँ। र हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, भाग्यरेखा जान्न चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा सिधा म्यासेज डाइरेक्ट तपाईले यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला र डाइरेक्ट हाम्रो मोबाइलमा फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 नम्बर तपाईको लागि खुला रहेको छ। यो नम्बरमा सिधा तपाईले फोन गर्न सक्नुहुन्छ र जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आजलाई तपाईहरूलाई हामी यति जानकारी दियौँ। पक्कै पनि आजको जानकारी, आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँहरूले दिन नबिर्सनुहोला। यति नै जानकारी दिन्छु। नयाँ वर्ष 2082 साल अङ्ग्रेजी वर्ष 2025 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः।